अन्तिम तयारीमा निर्वाचन आयोग। देशभरि पश्चिमी वायुको आंशिक प्रभाव, आज यी चार प्रदेशमा मध्यम वर्षाको सम्भावना। एसियन हाइवे निर्माण 2 वर्षमा 35% मात्रै काम। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न। समानुपातिक तर्फको 2 करोड 8 लाख मतपत्र छापियो। निर्वाचन आउन 37 दिन बाँकी, समानुपातिको मतपत्र छाप्ने काम सकियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतलाई मधेस छिर्न नदिने मधेसी युवाहरूले दिए चेतावनी। राजसभाको उम्मेद्वार गौतमको डिग्रीको हिज्जे सुधार्न जुटे सामाजिक सञ्जालका प्रयोगकर्ता, के हो त प्रकरण? विज्ञापन विषयमा विद्यमान कानुन र अवस्थाबारे अन्तर्क्रिया। राप्रपाको एक्लै चुनाव लड्ने जिकिर। राप्रपा एक्लै चुनाव लड्छ, हाम्रो तालमेल जनतासँग हो, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। काङ्ग्रेसको परिपत्र, निर्वाचनमा एकताबद्ध भएर लाग्न निर्देशन। ज्वेलर्स पसलबाट सुन चाँदी चोरी गर्ने पक्राउ। फेरि मौसम बदली अर्को प्रणाली भित्रिँदै काठमाडौँमा पनि वर्षा हुने। फेरि मौसमको बदली वर्षा काठमाडौँमा पनि हुने जिकिर। सर्लाही 4मा गगन थापा म मधेस बुझ्न आए, सभापति थापाको भनाई। 77 जिल्लामा सभापतिलाई पत्र पठाउँदै गगनले खोजे देउवाको साथ। तात्कालीन माओवादी केन्द्रका लामा एमालेमा प्रवेश। सिराहामा पोस्टमार्टमका लागि लगिएको युवतीको शव अस्पतालबाटै गायब। घम्सामा मतदाता फागुन दोस्रो साता गाउँ फर्किने अपेक्षा। प्रकाश सपुत भन्छन्, मतदाताको अनुहारमा अन्तिम उत्साह र आशा र उत्साह देखेको छु। रसुवा भन्सार कार्यालयद्वारा सिजी मोटर्स सम्मानित। प्रतिनिधि सभा निर्वाचन प्रत्यक्ष तर्फको मतपत्र छपाई सुरु। स्थान हद फुकुवापछि पहिलो पटक गुरिया जिल्लामा पुगेका लेखकले के भने? बालेनको राजनीतिक सक्रियतासँगै रवि छायामा निर्वाचन आयोगको कल सेन्टर र मतदाता नामावली सम्बन्धी जिज्ञासा धेरै। स्थान हद फुकुवा भएपछि पहिलो पटक गुरिया जिल्लामा पुगेका लेखकले भने लोकतन्त्र जोखिममा छ। चुनावी माहौलमा जनकपुर आएका पूर्व राजाले भने मेरो विशुद्ध धार्मिक यात्रा हो। बालेन पब्लिक डिबेटबाट भाग्नु सुहाउला त के भन्छन् मतदाता? पृथ्वी सुब्बा गुरुङ भन्छन्, मुलुक र लोकतन्त्रको रक्षाका लागि प्रजातान्त्रिक शक्ति एकजुट हुनुपर्ने बेला आएको छ। देशभरिको एपिसेन्टर चर्चामा झापा 5 12 छोरा प्रतिस्पर्धा कसले मार्ला त बाजी? कस्तो छ बालेनको अवस्था? पूर्व राजाले गरे जानकी मन्दिरमा विशेष पूजापाठ। काठमाडौँका मतदाताले नछोड भनेर रुवावासी गर्दा पनि मधेस आएको छु, किनकि मलाई मधेस र देश जोड्नु छ, गगन थापा। चुनाव प्रचार गर्न सहयोग लिएको छ कि छैन सूचना सङ्कलन गर्दैछ आयोग। र काठमाडौँ 6 का मतदाता भन्छन् फेरि पनि पुरानोले भोट हालेर गल्ती दोहोऱ्याइँदैनौ। इरानमा प्रदर्शनकारीमाथि भीषण दमन, 6000 मृत्यु। तेहरानद्वारा अमेरिकामा यस्तो। हेभीवेटसँगको भिडन्तमा काङ्ग्रेसका महिला उम्मेद्वार। 77 जिल्लाका सभापतिले पत्र पठाउँदै गगन थापाले देउवाको साथ खोजे, देलान्त देउवाले साथ। निर्वाचन आयोगमा बालेन शाह विरुद्ध उजुरी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौ पुरा समाचार। नेपाली कांग्रेसले फागुन 21 मा हुने चुनाव केन्द्रित 77वटै जिल्ला सभापति र क्षेत्रीय कार्य समितिलाई सम्बोधन गर्दै परिपत्र गरेको छ। विशेष महाधिवेशनमा सहभागी भएका तथा नभएका, सहमत भएका या नभएकाहरूलाई पनि विधि र विधानले पाएको विशेष विषय भन्दै जित हारको कुरा नगरी चुनावमा केन्द्रित हुन भनिएको छ। परिपत्रमा महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले जारी गरेका छन्। परिपत्रमा अहिलेको राजनीतिक परिस्थितिमा कांग्रेसलाई अगाडि बढाउन पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा साथ रहने विश्वास परिपत्रमा उल्लेख गरिएको छ। यस परिस्थितिमा नेपाली कांग्रेसलाई अगाडि बढाउन पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा लगायत विभिन्न तह र निकायमा रहनुभएका साथीहरूबाट पार्टीको यो लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिई पूर्ण साथ र समर्थन रहनेछ भन्ने विश्वास लिएको छु, परिपत्रमा उल्लेख गरिएको छ। विगतमा भएका कमी कमजोरीलाई आत्मआलोचना गर्दै समीक्षा गरिएको भन्दै उनले थपे, आजसम्मका उपलब्धिलाई समयको पदचाप अनुसार संस्थागत गर्ने संकल्प गरेको छ। अब काङ्ग्रेस बदलिएको छ, बदलिनेछ। हालै सम्पन्न विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापतिमा चयन भएका हुन्। काङ्ग्रेसमा अहिले पनि शेरबहादुर देउवा समूहले उक्त विशेष महाधिवेशनलाई स्वीकार नगरेको अवस्था देखिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा पार्टीले कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन वा तालमेल नगर्ने स्पष्ट पारेको छ। चुनावी अभियानका क्रममा आफ्नो निर्वाचन क्षेत्र झापामा व्यस्त रहेका अध्यक्ष लिङ्गदेनले राप्रपाको एकमात्र गठबन्धन जनतासँग बताउँदै पार्टी एक्लै चुनावी मैदानमा उत्रने बताएका छन्। पछिल्लो समय झापामा नेकपा एमाले लगायत अन्य दलसँग राप्रपाको चुनावी तालमेल हुन सक्ने चर्चा चलिरहेको बेला उनले यसलाई अस्वीकार गरेका छन्। उनले भने, हाम्रो नीति सुरुदेखि नै स्पष्ट छ, म जनतासँग गठबन्धन गरेर एक्लै चुनाव लड्ने हो। अध्यक्ष लिङ्गदेनले राप्रपाले जनताको विश्वासलाई केन्द्रमा राखेर अगाडि बढ्ने नीति लिएको उल्लेख गर्दै केही प्राविधिक कारणले उम्मेदवारी खारेज वा फिर्ता लिनु परेका स्थान बाहेक देशभर 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू मधेस पढ्न र बुझ्न आएको बताएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का मतदातालाई सम्बोधन गर्दै उनले आफूले सुनेको मधेस पढ्न र बुझ्न आएको बताएका छन्। सीमा र विमानस्थलमा ओर्लिएपछि ठाउँ ठाउँमा मधेसका साथीहरूले स्वागत गरेको देखाएको मायाले आफूलाई उत्साहित बनाएको उनको भनाइ रहेको थियो। काङ्ग्रेसका नेता भएको हैसियतले सभापति थापाले मधेसमा काङ्ग्रेस र लोकतन्त्रका लागि लगाएको गुणबारे जानकारी भएको बताएका छन्। अब म यहाँको भाषा, रहनसहन, वेशभूषा, संस्कार, संस्कृति सबै पढ्छु र सिक्छु। केही नेता साथीहरूले एक लाइन भए पनि स्थानीय भाषामा सम्बोधन गरिदिनु भन्नुभएको थियो। उनले भने, म 2 दिनको चटक देखाउन आएको होइन, त्यसैले सबै सिक्न अनि बोल्न मात्रै आएको छु। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा भएर मधेसमा सवालहरू संसदमा धेरै पटक उठाएको उल्लेख गर्दै उनले यसपटक मधेस र मधेसका सवाल नजिकबाट बुझ्ने प्रतिबद्धता जनाएका छन्। एकपटक भए पनि मधेसप्रति समर्पित भई मधेसमा आफू र आफूमा मधेस नल्याए सम्पूर्ण रूपमा नेपाली हुन नसक्ने ठानेर आफू मधेस झरेको उनले स्पष्ट पारेका छन्। अन्य उम्मेद्वारहरूलाई टुरिस्ट उम्मेद्वार भन्ने गगन थापाले अहिले भने आफूलाई चोख्याउने प्रयास गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आज जनकपुर धाम स्थित प्रसिद्ध जानकी मन्दिरमा पूजापाठ गरेका छन्। मन्दिरमा उनले विधिपूर्वक पूजा अर्चना गर्दै देशमा शान्ति, समृद्धि र जनकल्याणको काम गरेको जनाएका छन्। पूर्व राजा शाह धार्मिक विधिमा समेत सहभागी भएका थिए। उनको आगमनमा क्रममा मन्दिर परिसरमा सर्वसाधारण तथा भक्तजनको उल्लेखनीय उपस्थिति रहेको थियो। पूर्व राजा शाहले जानकी मन्दिरदेखि करिब 500 मिटरको दूरीमा रहेको राम मन्दिरको समेत दर्शन गरेका थिए। उनले राजदेवी मन्दिरको पनि दर्शन गरेको। यसैगरी आज साँझ गंगा सागरमा आयोजना गरिएको गंगा आरतीमा समेत सहभागी हुने जनाइएको छ। उता चर्चित कलाकार तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका समानुपातिक उम्मेद्वार प्रकाश सपुतले नयाँ राजनीतिक शक्तिको निर्माण र त्यसमा खुलेर सरिक हुने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत लामो स्ट्याटस सार्वजनिक गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र र नयाँ संविधान स्थापनाका लागि योगदान दिने सम्पूर्ण शहीद र राजनीतिक दल तथा अग्रज नेतृत्वप्रति कृतज्ञता व्यक्त गरेका छन्। सपुतले सम्पूर्ण नेपालीको व्यक्तिगत राजनीतिक आस्था र विचारको सम्मान गर्दै कसैप्रति अपमान वा अनादर नगर्ने प्रतिबद्धता जनाएका छन्। नयाँ समय र नयाँ आन्दोलनको आवश्यकतालाई औल्याउँदै उनले देशको सुधार, विकास र समृद्धिको लागि नयाँ राजनीतिक विकल्प स्थापना अपरिहार्य भएको बताएका छन्। राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रमुख सम्बोधन गर्दै सपुतले आफ्नो निर्णय जीवनकै सबैभन्दा कठोर निर्णय भएको उल्लेख गरेका छन्। विभिन्न राजनीतिक आस्थामा विश्वास राख्ने दर्शक श्रोताको मन दुख्ने जोखिम हुँदाहुँदै पनि देशको लागि यो बाटो रोजेको उनको भनाइरहेको छ। पेशा र व्यावसायिक हिसाबले यो मेरो जीवनकै कठोर निर्णय उनले लेखेका छन्, तर यो निर्णय गलत साबित हुने छैन भन्नेमा म विश्वस्त छु। कुनै दलमा लागेको भन्दै अहिले असन्तुष्ट भएका दर्शक श्रोताहरू विश्वास भविष्यमा काम र इमान्दारिताबाट जित्ने दावी पनि उनले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी सामाजिक सञ्जालमा गरेको टिप्पणी बारेमा निर्वाचन आयोगमा उजुरी परेको छ। धर्मराज तिम्ली सिन्हाले आइतबार आयोगमा उजुरी दिएका छन्। शाहले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आवश्यक कारबाहीको माग समेत गरेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको वरिष्ठ नेता भएसँगै बालेन शाहको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएका बालेन शाह राजसपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघरमा पुगेर पद बहाली गरे। घण्टीघर प्रवेशको क्रममा उनलाई शुभेच्छुक समर्थक तथा राजसपाका नेता तथा कार्यकर्ताले भव्य स्वागत गरेका थिए। थामी नसक्नुको भिडले बालेनलाई हाई हाई गर्दा सँगै रहेका सभापति रवि लामिछाने छायामा परेका थिए। केन्द्रीय समितिको छोटो बैठक बसेर बेलुका बालेन सहित सभापति रवि, उपसभापति डोल प्रसाद अर्याल, प्रवक्ता मनिष झा लगायतका शीर्ष नेताहरू जनकपुर पुगेका थिए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित उद्घोष सभालाई सम्बोधन गर्न उनीहरू मधेस झरेका थिए। माघ 5 गते जनकपुर धामको तिरहुवा गाछीमा आयोजित कार्यक्रममा बालेन र रवि मधेसी लवज र वेशभूषामा सँगै मञ्चमा देखिएका थिए। पुस 13 गते बालेन समूहसँग भएको 7 बुँदे सहमतिमा राजसपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। महोत्तरीको पुर्खौली घर भएका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेर मधेसको जनमतमा प्रभावित पार्ने रणनीतिका साथ राजसपा अगाडि बढेको देखिन्छ। मधेसी मूलका व्यक्तिलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका कारणले पनि जनकपुरमा बालेनको क्रेज निकै बढेको देखिन्थ्यो। उनलाई हेर्नका लागि मधेसमा 8वटै जिल्लाबाट मानिसहरू जनकपुर आएका थिए। सभामा उनले मैथिली भाषामा दिएको सन्तुलित अभिव्यक्तिले राष्ट्रिय स्तरमै चर्चा पायो। तर सोही सभामा प्रमुख अतिथिको रूपमा भाषण गरेका सभापति रवि त्यस यता गुमनाम रहेका छन्। माघ 6 गते बालेन आफ्नो उम्मेदवारी मनोनयन दर्ताका लागि दमक पुगेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको परम्परागत निर्वाचन क्षेत्र झापा 5मा उम्मेदवारी दिएकाले बालेन यति बेला चर्चामा छन्। उम्मेदवारी दर्ताका दिन स्वतःस्फूर्त रूपमा जिल्ला पूर्वका जिल्लाहरूबाट उनलाई हेर्ने ठूलो भिड लागेको थियो। वरिष्ठ नेता बालेनको पक्षमा जनउभार देखिँदा सभापति रवि लामिछाने भने सहकारी ठगी मुद्दाको सुनवाईका लागि पर्सा जिल्ला अदालतमा पुगेका थिए। त्यस्तै काठमाडौँ 6 का मतदाता भन्छन्, फेरि पनि हामीले गल्ती दोहोऱ्याउँदैनौँ। यसपटक 6बाट 22 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यसमध्ये 7 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। टोखा 8 गौरी गाउँकी मतदाता पार्वती किराना पसल गर्छिन्। पसलमा आउने नजिकका ग्राहकहरूसँग पछिल्लो दिन यता दोहोरिने गफ हो चुनाव, यसपालि कसलाई भोट हाल्ने त? परिचितहरू जिज्ञासासहित सोध्छन्। उनी हाँसेर जवाब दिन्छन्, पुरानालाई त दियो, अब नयाँ हेर्ने कि? अनि उनी पनि त्यही प्रश्न दोहोऱ्याउँछिन्। नुवाकोटबाट काठमाडौँ बसाइ सरेर आएको उनको परिवार अहिले निर्वाचन क्षेत्र नम्बर 6 मा नियमित मतदाता हो। यहाँ वर्षौंदेखि हामीले भोग्दै आएको पानीको समस्या हो। अरू सुविधा पनि छन्, तर खानेपानीको अभाव दोहोरिन्छ, उनले भन्छन्। आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा घर दैलोमा आउने उम्मेद्वारलाई उनले राख्ने प्रमुख शर्त नै यही हो। हामीले समस्या बढाउने होइन, समस्या समाधान गर्ने नेता चाहिएको छ, उनले भन्छन्। चुनावमा काठमाडौँ 6बाट यसपटक 22 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। यसमध्ये 7 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। गोङ्गोमा 2047 सालदेखि बस्दै आएका 70 वर्षीय डुम्र प्रसाद रिमाल सडकमा खेर गएको पानी खाल्डोबाट उभ्याइरहेको थिए। त्यो दृश्य परबाट हेर्दा हेर्दै नजिक पुगेपछि रिमाललाई सोध्यौँ, यसरी पानी किन सडकबाट उभ्याउनु भएको? सानो बारी छ, त्यसमा हाल्नका लागि हो, जवाफ उनले दिएका थिए। पानीको अभाव भइरहेको ठाउँमा जमिन सिंचन गर्न सकलाग्दो अवस्था रहेको यो दृश्यले देखाउँथ्यो। उनी पनि यहीका उम्मेद्वार हुन्। उनी समस्या समाधान गर्ने सोच र नयाँ सम्भावना बोकेर अनुहार छान्ने योजनामा रहेका छन्। नुवाकोटको बसाई सरेर आएका उनको पछिल्लो समय भोगेको समस्या नै पानी हो। मैले ओडामा पहल गरेर अहिले सजिलो त भएको छ, तर सधैँलाई हल हुने गरी योजना बनाउनु पर्यो, उनले राज्यको दायित्वसँग इङ्गित गर्दै भन्छन्। पुरानाले त खासै गरेन, अब नयाँ उम्मेद्वार जो छ उसैलाई भोट हाल्ने उनले बताएका छन्। यो क्षेत्रमा 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालले जित हात पारेका थिए। राष्ट्रपार्टी यसपटक पनि खनाल नै चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट लगातार दोहोरिरहने भीमसेन दास प्रधान भने यस क्षेत्रमा यसपटक दोहोरिएनन्। बरु काङ्ग्रेसबाट यसपटक सुब्रु कृष्ण बानिया उम्मेद्वार छन्। बानियाले प्रतिनिधि सभामा पहिलो पटक उम्मेद्वार भए पनि यस क्षेत्रमा भने उनी चिनिएका व्यक्ति हुन्। काङ्ग्रेसको भीमसेन दासले 2070 र 2074मा लगातार यस क्षेत्रमा जित हासिल गरेका थिए, तर 2079मा परिणाम भने उनको हातमा परेन, उनी तेस्रो भएका थिए। उता नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले लोकतन्त्र जोखिममा रहेको बताएका छन्। स्थान फुकुवापछि सोमबार पहिलो पटक गृह जिल्ला कञ्चनपुर पुगेका लेखकले यस्तो बताएका छन्। अहिले देश अप्ठ्यारो अवस्थामा छ, संविधान लिकबाट बाहिर भएको छ, लोकतन्त्र जोखिममा छ। लेखकले भने यस्तो बेलामा सबै साथीहरू मिलेर काङ्ग्रेसलाई जिताउनुपर्छ, बलियो बनाउनुपर्छ। उनले काङ्ग्रेसका उम्मेद्वारलाई जिताउन सबै लाग्नुपर्ने बताए। देशको अवस्था सामान्य नभएको, संविधान लिकमा ल्याउनका लागि पनि काङ्ग्रेसले जित्नै पर्ने उनको भनाइरहेको छ। पूर्व गृहमन्त्री लेखक स्थान फुकुवापछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्रमा पुगेका हुन्। लेखकले चुनाव लड्दै आएको क्षेत्र नम्बर 3 कञ्चनपुरमा काङ्ग्रेसले पार्टी सभापति हरिप्रसाद बोहरालाई उम्मेद्वार बनाएको छ।
उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा कुनै पनि पोस्टमा हालसम्म आएको सबैभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले गरेको एउटै कमेन्टमा बढी रियाक्सन आएको छ। एमाले अध्यक्ष केपी ओली, काङ्ग्रेसले सभापति गगन थापा र रासपाले बालेनलाई प्रधानमन्त्री पदको उम्मेद्वारको रूपमा अगाडि सारेका छन्। यही सन्दर्भमा प्रधानमन्त्री पदको उम्मेद्वारबीच खुला बहस हुनुपर्ने माग सामाजिक सञ्जालमा उठिरहेको छ। यही सिलसिलामा आइतबार अध्यक्ष ओलीले आफू लाइभ डिबेटका लागि तयार रहेको भन्दै सामाजिक सञ्जालमा एउटा पोस्ट राखेका थिए। ओलीको सोही पोस्टमा कमेन्ट गर्दै बालेनले आफू सो डिबेटमा सहभागी नहुने भन्दै ओलीको प्रस्तावलाई अस्वीकार गरेका थिए। यो सामग्री तयार पार्दासम्म बालेनको सोही कमेन्टमा मात्र 1,42,000 भन्दा बढी लाइक आइसकेको छ, जबकि ओलीको मुख्य पोस्टमा भने 55,000 मात्र रियाक्सन देखिन्छ। यसको अर्थ ओलीको पोस्टमा भन्दा बालेनको कमेन्टमा आएको रियाक्सन दोब्बर भन्दा धेरै छ। अध्यक्ष ओलीको फेसबुक पेजबाट सार्वजनिक भएका 2100 भन्दा बढी पुराना पोस्टको विश्लेषण गर्दा उनको अहिलेसम्मको सबैभन्दा बढी इङ्गेजमेन्ट पाएको पोस्ट 1,07,000 लाइक देखिन्छ। तर ओलीको पोस्टमा बालेनले गरेको एउटै कमेन्टले उनको व्यक्तिगत रेकर्डलाई समेत उछिनिदिएको छ। हाल फेसबुकमा ओलीको पेजलाई 7,18,000 भन्दा बढीले फलो गरेका छन् भने बालेनको पेजमा 33 लाख भन्दा बढी फलोवर छन्। फलोवर यही ठूलो अन्तर र सामाजिक सञ्जालको लोकप्रियताका कारणले पनि बालेनको कमेन्टमा ओलीको पोस्टमा भन्दा बढी रियाक्सन देखिएको छ।